भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे 6-6 पल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम के? एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। देश लुटेकै हो, त्यो लुट्नेहरूले जिम्मा लिनुपर्छ। काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु। म केपी ओली मात्रै दोषी हो भन्न तयार छैन, म शेरबहादुर देउवा मात्रै दोषी हो भन्ने तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला। कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखुवाइकन चाहिँ संस्थै दर्ता हुँदैन। हलो अड्काउने अनि गोरु चुट्ने काम गरेर हुन्छ। प्रेम आचार्य प्रतिनिधिमूलक पात्र हो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला। प्रचण्डजी प्रधानमन्त्री भएको बेला पार्लियामेन्टभित्र हामी थियौँ। प्रेम प्रसाद आचार्यले आएर हाम्रो पार्लियामेन्टको कम्पाउन्डभित्र छिरेर आफूलाई आफैले पेट्रोल खनाएर आत्मदाह गरिरहँदाखेरि नेकपा एमालेका अथवा नेपाल काङ्ग्रेसका अथवा माओवादीका हामी जस्ता क्याडरहरू कहाँ थियौँ? तपाईँ आज पार्लियामेन्ट जलाउन आउनु भएन, मैले माने। प्रेम प्रसाद पराजुली जलिरहँदाखेरि हामी कहाँ थियौँ? आचार्य भनेदेखि गल्ती हामीबाट भएको छ। तर ठिक हो, उहाँको लेभलको मेरो लेभलको इमान्दारितापूर्वक म भन्छु, हाम्रो हैसियत शून्य हो। पत्याउनुहोस् नपत्याउनुहोस्, हामीले बोल्ने बाहेक कुनै विकल्प छैन। बोल्यौँ, बोल्दाखेरि थुनिदिन्छ। उनीहरूसँग बुलेट थियो, उनीहरूसँग ब्यालेट पनि थियो, नक्कली ब्यालेट भए पनि ल्याएर उनीहरूले सदनदेखि संसदसम्म, पार्टीदेखि होइन वडासम्म उनीहरूले क्याप्चर गरेका थिए। नक्कली चाहिँ तपाईँको जुन चाहिँ प्रतिनिधि ल्याएर पनि होइन तपाईँको चाहिँ अधिवेशनहरू क्याप्चर गरिए है। त्यस कारणले गर्दाखेरि गल्ती भएको थियो हाम्रा नेताहरूबाट। हाम्रो पोलिटिकल सिस्टम, एउटा मान्छे तपाईँ भन्नुहोस् न, एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे 6-6 पल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम के? त्यस कारण हामीले संविधानमा परिवर्तन कमसेकम यी मेजर विषयहरू, प्रत्यक्ष प्रधानमन्त्रीको सवालमा, त्यहाँबाट मान्छे कतिपल्टसम्म एउटा पार्टीको अध्यक्ष बन्ने अथवा सभापति बन्ने, चिफ भनौँ न, कतिपल्टसम्म पदाधिकारी कतिपल्टसम्म बन्ने, एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। ती कारणहरू खोजेर हामीले अहिले पनि तपाईँलाई म भन्छु, हामीले इमिडिएट संविधानमा पार्लियामेन्टलाई रजिस्टर गरेर इमिडिएट संविधानभित्र यी व्यवस्था, यी मुख्य मागहरूलाई चाहिँ जेनजी सहितका मागहरूलाई त्यहाँभित्र इन्क्लुड गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा जाने बाहेकको विकल्प छैन। अहिले पनि हामी के गर्दैछौँ भने जेनजीले यसो गरेको थियो, पार्टीले यसो गरेको थियो, होइन, सिम्पल छ। फेरि भन्दैछु म तपाईँलाई, देश लुटेकै हो, त्यो लुट्नेहरूले जिम्मा लिनुपर्छ। त्यो लुटिनेभित्र हाम्रा नागरिकहरू परे, त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्नुपर्छ।
यो घटनाको जिम्मा कसले लिनुपर्छ र यसरी कसरी
अघि रक्षाबमजीले भने जस्तै मैले त पटक पटक माफी मागेको छु।
छानबिन कसरी हुनुपर्छ भन्ने प्रश्न।
म त मेरो नेताको तर्फबाट समेत कहिलेकाहीँ के हुन्छ भने पितृ मरेर गए पनि पिण्ड नि, त्यस्तै म त मेरा नेताहरू काङ्ग्रेस पार्टीका, आम अर्का पार्टीका त मैले जिम्मा लिन सकिनँ। काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु।
भनेको तपाईँको एउटै राय हो, तत्कालीन घटनाको सम्पूर्ण रूपमा भागीदार भनेको कङ्ग्रेस र एमालेको तत्कालीन सरकार हो।
प्रायश्चित गर्नुपर्छ नेताहरू। होइन, फेरि भन्दैछु, त्यसरी होइन। यो गत 10 वर्षदेखि, विशेषतः 10 वर्षदेखि नेपाली जनतालाई उत्पीडन गर्ने, लोकतन्त्रका नाममा ब्रह्मलुट गर्ने, नामै लिएर तपाईँले भन्नुहुन्छ भने म केपी ओली मात्रै दोषी हो भन्न तयार छैन, म शेरबहादुर देउवा मात्रै दोषी हो भन्ने तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला। यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो, होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो।
यो टिआरसीको समस्या समाधान कसरी गर्ने यो अहिलेको घटना,
अहिले नै दिने त्यो त सिम्पल छ त, फर्गेट एन्ड फर्गिभ। एउटै हामी बुद्धका सन्तान हौँ है, त्यसको नि फिलोसफी छ, म अहिले सुनाइदिनँ, तपाईँले मलाई टाइमै दिनुहुन्न, नभए राम्रो सुनाइन्थेँ होइन। तपाईँले स्वयम्भूको मन्दिरमा होइन, सुन्नुहोस्, हो म सुन्नुहोस्, त्यसो होइन, सुन्नुहोस् फेरि के हो भनेदेखि तपाईँलाई म भन्दैछु, अब 24कालाई छानी छानी पक्ड्ने, 23कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ?
जे घटना भयो भयो ठिक छ, everything is fair love and war भन्छ।
त्यस्तो हावादारी कुरा हुने सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु त म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीको श्रीमान, बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। यो अपराधी देश हुन्छ। भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ। सबै ब्युरोक्राट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपियो, ब्युरोक्रेसीले हेप्यो। यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामी त झन् तल किन नगुम्ले भने। त्यस कारणले आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, म इमानपूर्वक भन्छु।
डाक्टर साहब, अब
पकाउन सकिहालेँ, एक मिनट त सघाउनु दिनु पऱ्यो नि त है। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारको मुख्य टास्क मेन टास्क भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि होइन। मलाई सोध्नुहुन्छ, फटाफट चुनाव गराउने हो, फटाफट चुनाव गराउनु पऱ्यो। अथवा सकिन्छ भने चाहिँ मैले चाहिँ जेनजीको साथीहरूलाई पनि मेरो त रिक्वेस्ट हो, किनभने कन्ट्री यो देश तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, हाम्रा सन्ततिलाई पनि चाहिन्छ। चाँडोभन्दा चाँडो संविधानमा मेजर विषयहरूलाई एड्रेस गरौँ, संसद पुनर्स्थापना तपाईँ हामी मिलेर गरौँ र कन्डिसनल के कन्डिसन भन्दाखेरि गोलमेच गरौँ है, 3 दिनभित्रमा हुन्छ गोलमेच, एजेन्डाहरू के हुन् लेखौँ, त्यसलाई 3 दिनभित्रमा चाहिँ संसदले इन्डोर्स गरिदिने, फेरि संसद पज गरिदिने, फेरि त्यो बडीले जेनजी सहितको बडीले यो चिज इन्डोर्स गर्ने भनेर नभनुन्जेल संसदलाई फेरि नबिउजाउने शर्तमा संसद पुनर्स्थापना गरौँ। नभए तपाईँ कस्तो भयो भने चाहिँ यस्तो अड्काइदियो। अब न अहिलेको सम्माननीय प्रधानमन्त्रीले संविधान चेन्ज गर्न सक्नुहुन्छ।
भनेको अब फोली गुमेको प्रति तपाईँहरूलाई चिन्ता छ, फेरि संसद पुनर्स्थापना हुनु पर्यो, फेरि फोली लाउनु
आजको मितिमा मलाई फेरि संसद बन्नु छैन, यो क्लियर हुनुहोस्। तर सोलुसन मलाई देशलाई सोलुसन दिने जवाबदेहिता जिम्मेवारी मेरो पनि हो नागरिक है।
है। एकपटक लाग्दैन तपाईँलाई त्यत्रो चाहिँ आन्दोलन, सबैभन्दा भ्रष्टाचारको अखडा संसद भयो,
तर शर्तसहित तपाईँलाई भने फेरि पनि शर्तसहित तपाईँ संविधानमा व्याख्या अहिले व्यवस्था कसरी गर्नुहुन्छ त? तपाईँ भन्छ नि गोरु होइन, हलो अड्काउने अनि गोरु चुट्ने काम गरेर हुन्छ?
भ्रष्टाचारलाई मलजल गर्ने नै संसद भयो, जनताको परिवर्तनकारी इच्छा र चाहनाको बाधक नै संसद भयो भनेर जलाइदिएको थियो, फेरि पुनर्स्थापना।
सम्भव छैन। तपाईँले सोलुसन दिने हो भने शर्तसहित पुनर्स्थापना गरेर संविधानमा 72 घन्टाभित्रमा व्यवस्था गर्न सकिन्छ। संविधानमा चेन्ज गरेर फेरि त्यसलाई डिजल्भ गरिदिने अथवा त्यसलाई भङ्ग गर्ने जे गर्नुहुन्छ गर्नुहोस् र चाँडोभन्दा चाँडो सबैले सर्वस्वीकार्य सरकार बनाएर चुनावमा जानुहोस्।